नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले आगलागी नियन्त्रण गर्नका लागि जुद्ध बारुण यन्त्र मार्फत काम गर्दै आइरहेको छ। काठमाडौँ महानगरपालिकासँग भएका दमकलहरू पुराना भएसँगै काठमाडौँ महानगरपालिकाले अहिले 3वटा नयाँ दमकल खरिद गरी ल्याइसकेको छ। ती 3वटै दमकल सञ्चालनका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले जुद्ध बारुण यन्त्रलाई हस्तान्तरण गर्नुभएको छ। यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
काठमाडौँ महानगरपालिकाले इन्डोनेसियाबाट खरिद गरेर ल्याएको 3वटा नयाँ दमकल विपद व्यवस्थापन विभागलाई हस्तान्तरण गरेको छ। बिहिबार राष्ट्रिय सभागृहमा महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले विपद व्यवस्थापन विभागका प्रमुख रविमान श्रेष्ठलाई दमकल हस्तान्तरण गर्नुभएको हो। नयाँ प्रविधिमा आधारित 3000 लिटर पानी अट्न सक्ने क्षमता भएको उक्त दमकलले 60 मिटर टाढासम्म पानीको फोहरा हान्न सक्छ। दमकलले एकैपटक 4वटा डिस्चार्ज लाइनबाट प्रेसरका साथ पानी फाल्न र 2वटा सक्सन लाइनबाट पानी तान्न सक्छ भने पानी फाल्ने मोनिटर 360 डिग्री वरिपरि घुमेर र 80 डिग्री सिधा माथि पानी फाल्न सक्नेछ। दमकल हस्तान्तरण कार्यक्रममा बोल्नुहुँदै महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले महानगरपालिकाले सञ्चालनमा ल्याएको दमकलले छिमेकी पालिकाहरूमा समेत सेवा दिने बताउनुभयो।
हामीलाई चाहिने सामग्री इक्विपमेन्टहरूको विकास गर्ने क्रममा दमकलको सङ्ख्या थप गर्नु भनेको त्यो एउटा पाइला पनि हो र सँगसँगै विशेष गरी विपदको समयमा हामीले महानगरपालिकाले लिड नै गरिरहेको छ र यो लिड गर्ने क्रममा हामीसँग यो छैन त्यो छैन सामग्री छैन भन्न नपरोस् भन्ने कामना गर्दै र यसको पनि सदुपयोग होस् र काठमाडौँ महानगरपालिकाको बासिन्दालाई हामीले समयमा सेवा दिन सकौँ र सँगसँगै पर्याय खण्डमा हामीले छिमेकीहरूलाई पनि सहयोग गर्नको लागि।
महानगरपालिकाका तत्कालीन मेयर विद्यासुन्दर शाक्यकै पालामा दमकल खरिद प्रक्रिया अघि बढाएको भए पनि असारको अन्तिम सातामा टेन्डर प्रक्रिया पूरा भएपछि साउनको पहिलो साता दमकल काठमाडौँ आइपुगेको थियो। महानगरपालिकाले नयाँ प्रविधिमा आधारित उक्त दमकल सञ्चालन सम्बन्धी कर्मचारीहरूलाई इन्डोनेसियाबाट प्राविधिक बोलाई प्रशिक्षण समेत दिएको थियो। 7 करोड 21 लाख रुपैयाँमा खरिद गरेर ल्याएको उक्त दमकल आगलागी नियन्त्रणलाई प्रभावकारी बनाउनका लागि न्यू रोड, बौद्ध रामहिटी र बालाजुमा राख्ने महानगरपालिकाको तयारी छ। हाल महानगरपालिकासँग नयाँ बाहेक पूर्ण क्षमतामा काम गर्न सक्ने 2वटा र सहयोगका लागि प्रयोगमा ल्याउन सकिने 3वटा गरी 5वटा दमकल सञ्चालनमा छन्। महानगरपालिकाले विपद व्यवस्थापनका लागि यी दमकल अपुग हुने भन्दै थप नयाँ दमकल खरिदका लागि चालु आर्थिक वर्षमा 12 करोड बजेट छुट्याएको छ।
दर्शकबिन, पछिल्लो समय यता काठमाडौँ उपत्यकामा डेङ्गु सङ्क्रमण फैलिन थालेको छ। डेङ्गु फैलिएसँगै काठमाडौँ महानगरपालिकाले मातहतका 32वटै वडाहरू मार्फत डेङ्गुसँग सम्बन्धित जनचेतना अभिवृद्धि गर्ने काम गरिएको छ। डेङ्गुबाट आम महानगरवासीहरूलाई बचाउनको लागि काठमाडौँ महानगरपालिकाले मातहतका स्वास्थ्य विभाग र वडा स्तरीय स्वास्थ्य क्लिनिक मार्फत यो काम गर्दै आइरहेको छ र विशेष गरी जनचेतना अभिवृद्धिलाई काठमाडौँ महानगरपालिकाले पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको छ। यो प्रसङ्ग अबको पालोमा।
अहिले काठमाडौँ सहित नेपालका 70वटा जिल्लाहरूमा डेङ्गु रोग फैलिरहेको छ।
काठमाडौँ उपत्यकामा विशेष गरी काठमाडौँ महानगरपालिकामा डेंगूका बिरामी बढ्दै गएका छन्। महानगरपालिकाको स्वास्थ्य विभागले महानगरभित्र डेंगू संक्रमितको संख्या बढ्दै गएपछि यसको रोकथाम र नियन्त्रण गर्न पूर्व तयारी स्वरूप महानगरपालिकाका 32वटै वडाहरूमा डेंगू रोगबाट बच्नका लागि सचेतना कार्यक्रमहरू अघि बढाएको छ। महानगरपालिकाले सामुदायिक सहरी स्वास्थ्य क्लिनिकका इन्चार्ज मार्फत वडा स्तरमा डेंगूबाट बच्नका लागि सचेतना कार्यक्रम सुरु गरेको हो। स्वास्थ्य स्वयंसेवक टोलका प्रतिनिधिहरूलाई ओडामै बोलाएर डेंगू लगाउने लामखुट्टेको वासस्थान खोजी गरी लार्भा नष्ट गर्ने अभियान सञ्चालनमा ल्याइएको हो। वडा नम्बर 7 का वडाध्यक्ष विमल कुमार होडाले रोग लाग्नुभन्दा अघि नै सचेत हुनु आवश्यक रहेको बताउनुभयो। यस्तै वडा नम्बर 21 का वडाध्यक्ष उदय चुडामणि बज्राचार्यले फैलिँदै गइरहेको डेंगू रोग नियन्त्रणको रोकथामका लागि वडा स्तरीय सचेतना कार्यक्रम सञ्चालन गरिएको जानकारी दिनुभयो।
सचेत भएमा भनौँ न, औषधि गर्दैमा धेरै केमिकल सर्दैमा हुने होइन। त्यस कारण त्यसमा चाहिँ नचाहिने खर्च ओभर ट्रिटमेन्ट गर्नु पनि हुँदैन। अस्पतालमा गएर धेरै मान्छे मरेको छ, त्यो भएर अस्पतालमा जान्छु भने होइन, मैले अस्पताल जानु अगाडि नै हामी सचेत भएर अस्पताल जानै पर्दैन।
अथे तुं थ्व रोगं बचय् जुइत दकलय् न्हापा झी सफाइ यायेमाः। व सफाइ धयागु गय् जुइबलय् बांलाःगु लखय् च्वनीपिं पति खः। थ्व पति चाहिँ नि व लखय् खेँ थुइकी, व हे खेँनं चाहिँ नि पति जन्मे जुइ। अय्‌जूगु निंतिं गनं गनं नं लः जमे जुल धाःसा व लःयात सफाइ यानाः सुचुका छ्वयेमाः। लःया झीगु भाँडो जू, प्लास्टिकया थल, उके नं लः तये मज्यू, उके नं खेँ थ्वय्‌की, व खेँनं हे पति जन्मे जुइ जुयाः उके झीत व रोग पति न्याइ, व पति न्याये धुंकाः चाहिँ झीत ज्वरो वइ। न्यान्हुनिसें न्हय्‌न्हु तक ज्वरो वइ। थुके खास यानाः वासः छुं हे मरु। थुकेत चाहिँ नि झीसं नयेगु धइगु सिटामोल जक खः। स्याःसीयुपति वासः छुं नं नये मज्यू। अय्‌जूगुलिं झोल पदार्थ झीसं नयाः थ्व रोगयात बचय् यायेमाः, थ्व रोगं बचय् जुइगु खः।
वडा नम्बर 7 मा सञ्चालित सामुदायिक सहरी स्वास्थ्य क्लिनिककी इन्चार्ज सुवासिनी कर्माचार्यले डेंगू रोग संक्रमण गराउने लामखुट्टेले मानिसहरू सक्रिय भएको बेलामा मात्र टोक्ने बताउनुभयो। उहाँका अनुसार यो सरुवा रोग भए पनि संक्रमित लामखुट्टेको टोकाइबाट मात्र सर्छ। संक्रमित मानिसको सम्पर्कबाट भने यो रोग सर्दैन।
हामी जब सक्रिय हुन्छौँ तब लामखुट्टेले टोक्दो रहेछ कि, यसको चाहिँ एउटा स्वभाव त्यस्तो रहेछ। मान्छेसँग रिलेटेड, मान्छेसँगै, मान्छेको बेहोरासँगै रिलेटेड भएकोले यो मान्छे सँगसँगै हिँड्छ। हामीलाई मान्छेलाई नै टोक्ने र एउटा रोग फैलाउने भएकोले यो चाहिँ लामखुट्टेबाट सर्ने रोग हो है। तर व्यक्ति व्यक्तिबाट सर्दैन। मलाई डेङ्गु भएको छ भने मबाट सर्दैन, मलाई लामखुट्टेले टोकेको हुनु पर्यो, त्यो लामखुट्टेले लगेर भाइरस चाहिँ अर्को स्वच्छ व्यक्तिलाई टोक्या हुनु पर्यो है।
महानगरपालिकाले बढ्दै गइरहेको डेंगू रोगलाई नियन्त्रणका लागि जनसमुदायलाई सचेत गराउन स्वास्थ्य विभागले वडा स्तरीय कार्यक्रम गरेको हो। वडा स्तरीय कार्यक्रमपछि टोल टोलमा यसबारे सचेतना जगाउने महानगरपालिकाको योजना छ। उक्त कार्यक्रममा डेंगू रोग सर्ने कारण र त्यसबाट बच्ने उपायसहित काठमाडौँमा फैलिँदै गरेको डेंगू रोग रोकथाम तथा नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने विषयमा टोलवासीहरूलाई सचेत गराइनेछ। महानगरपालिकाले यसका लागि 32वटै वडाका क्लिनिकमा कार्यरत स्वास्थ्यकर्मी, 558 जना महिला स्वयंसेवक सहित विभिन्न स्वास्थ्यसँग सम्बन्धित सङ्घ संस्थासँग सहकार्य गरी कार्यक्रम अघि बढाएको हो। महानगरपालिकाले डेंगूबाट बच्नका लागि लामखुट्टेका लार्भाहरू नष्ट गर्नेदेखि लिएर प्रत्येक नागरिकलाई लामखुट्टेको टोकाइबाट कसरी बच्न सकिन्छ भन्नेबारे सचेतना जगाउन कार्यक्रमको आयोजना गरिएको हो। यो सँगै महानगरपालिकाले सरोकारवालाहरूसँग रोग नियन्त्रण र रोकथामका लागि अन्तर्क्रिया गर्ने तयारी गरेको छ। यसका साथै महानगरपालिकाले विद्यालय स्तरमा समेत सचेतना कार्यक्रम गर्नेछ। डेंगू रोग एडिस जातको लामखुट्टेको टोकाइबाट सर्ने एक प्रकारको सरुवा रोग हो। डेंगूको भाइरसबाट संक्रमित लामखुट्टेको टोकाइबाट यो रोग सर्छ।
यो रोग लागिसकेपछि बिरामीलाई एक्कासी 3 देखि 5 दिनसम्म ज्वरो आउने, शरीरमा डावरहरू आउने, आँखाको गेडी दुख्ने, टाउको बेसरी दुख्ने लगायतका लक्षणहरू देखा पर्छन्। डेङ्गु रोगको उपचारका लागि हालसम्म कुनै औषधि बनेको छैन। यसबाट जोगिन लामखुट्टेको टोकाइबाट बस्नुपर्छ। डेङ्गु गराउने लामखुट्टेले सफा पानीमा फुल पार्ने भएकाले रोगबाट बच्नका लागि पानीको स्रोत सरसफाइमा ध्यान दिनुका साथै लामखुट्टेले फुल पार्न सक्ने स्थानमा पानी जम्मा हुन नदिने, खाल्डाखुल्डी पुर्ने गर्नुपर्छ। यो रोगबाट बच्नका लागि एकमात्र उपाय भनेको लामखुट्टेको टोकाइबाट बच्नु हो भने सरसफाइमा समेत विशेष ध्यान दिनु आवश्यक छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।